ठुलो राई भाषाबाट राखिएको हो निप्सुङ। निप्सुङको अर्थ हुन्छ सूर्य। त्यो निप्सुङको यो 37औं अङ्क हामी यहाँ लोकार्पण गर्न गइरहेको छौँ र यो निप्सुङलाई लोकार्पण गरिदिनुको लागि आजको प्रमुख अतिथि मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई म अनुरोध गर्दछु र साथै अग्रभागमा रहनुभएका सभापतिज्यू, विशेष अतिथिज्यूहरू, यहाँहरू सबैले एकमुष्ट रूपमा यो निप्सुङलाई लोकार्पण गरिदिन म अनुरोध गर्दछु। महासचिव भीमराज राई, त्यसै गरी केन्द्रीय सदस्य मन्जु सोताङ राई, त्यसै गरी अर्को केन्द्रीय सदस्य सुमन राई, त्यसै गरी अर्को केन्द्रीय सदस्य अर्जुन जम्बेली राई र विशाल राईहरू हुनुहुन्थ्यो र हामी सबैको प्रयास पश्चात यो निप्सुङ।
1:30 बजीतिर मेरो कोठामा एकजना मान्छे किताब दिएर छिर्यो। नाति काठमाडौँबाट यसबाट पनि आएछस् भनेर सोध्यो। हो बाजे म आएँ भनेर सोधे। बाजेले यसो हेरे, भानुभक्त बाजे मेरो कोठामा छिरिरहेको रहेछ। बाजेले भन्नुभयो, नाति न्यानो सलाम व्यक्त गर्नेछ। म उहाँलाई अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु, मलाई लाग्छ आज मलाई मध्यरातमा भनेको भानुभक्तले भनेको कुरा मलाई आज दिलमा बढिरहेको छ कि मेरै समुदायको मान्छे जसलाई नौरङ गर्नका निम्ति आजभन्दा 1.5 वर्ष अगाडि नै यो क्षेत्रमा पठाइसकेको कुरा बाजेले भनेको हुनाले मलाई विश्वास छ यो उपस्थितिले त्यही आशा र अपेक्षाका साथ यहाँबाट बिदा हुनेछ। यति भन्दै यहाँ बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सल्लाहकार चन्द्रविक्रम राईज्यूलाई।
मेरो व्यक्तिगत पृष्ठभूमि भन्दा म माओवादी जनयुद्धबाट आएको व्यक्ति भएको हिसाबले गर्दा हामीलाई त्यो बेला स्कुलिङ गरिएको थियो। हामीलाई त्यो बेला पहिचानको मुद्दामा हाम्रा धेरै साथीहरूले रगत बगाउनु भयो, धेरै साथीहरू अङ्गभङ्ग हुनुभयो र त्यसो भएको कारणले गर्दा हामी हिजो माओवादी जनयुद्धबाट आएका सांसदहरू भनौँ अथवा हामी त्यसमा आबद्ध मान्छेहरू यो पहिचानको मुद्दामा हामी अडिग छौँ र हाम्रो एक नम्बर प्रदेशको नामाङ्करण किराँत प्रदेश हुनुपर्छ भन्ने कुरामा म कुनै पनि कन्जुसाइ गर्न चाहन्न, किनकि मैले त्यही स्कुलिङ पाएर आएको छु। पहिचानको निमित्त त्यो हिजोको जनयुद्ध हामीले लडेका थियौँ, गणतन्त्रको निमित्त अनि धर्म, यो कुनै पनि धर्मले चाहिँ राज्यलाई आक्रान्त पार्नु हुँदैन, धर्मनिरपेक्ष राज्य हुनुपर्छ र मान्छेलाई धर्म मान्ने स्वतन्त्रता हुनुपर्छ भन्ने विषयमा हामी त्यो स्कुलिङबाट आएको हुनाले गर्दा हामी किराँत राज्य हुनुपर्छ यो एक नम्बर प्रदेशको नामाङ्करण भन्ने कुरामा म प्रतिबद्ध छु। र यहाँ।
र त्यस्तो विश्वासिलो समुदायको रूपमा चिनिन्छन् र त्यही रूपले आज किराँतीहरूले विश्वभरि नै आफ्नो नाम कमाइरहेका छन् र धेरैभन्दा धेरै किराँतीहरूले यो मुलुकलाई अगाडि बढाउने सन्दर्भमा, यो मुलुकलाई अझ चम्किलो र उज्यालो बनाउने सन्दर्भमा, यो मुलुकको निर्माण गर्ने सन्दर्भमा ठुलो योगदान पुर्याउँदै आएका छन्। त्यसको लागि हामी यो मुलुक कृतज्ञ छ किराँतीहरूसँग। त आज किराँत प्रदेशको बारेमा कुरा उठिरहँदाखेरि यहाँ के कुरो एउटा म स्पष्ट पार्न चाहन्छु भनेदेखि, जो पहिचानको कुरा हामी गरिरहेका छौँ, पहिचान जातिको हो कि पहिचान राष्ट्र भूगोलको हो कि पहिचान इतिहास र सभ्यताको हो कि, यो बीचमा द्वन्द्व गरेको द्वन्द्वलाई चाहिँ के भनेदेखि दुध र पानी जस्तै छुट्याउनु पर्ने आवश्यकता मैले देखिरहेको छु। वास्तवमा भन्नुपर्दाखेरि किराँती समुदाय हुन् भनेदेखि किराँत सभ्यताको नाम हो, किराँत इतिहासको नाम हो, किराँत संस्कृतिको नाम हो। त्यो सगरमाथा जत्तिकै अटल, अमर र अजर छ र त्यसले यो भूमि यति उर्वर र यहाँसम्म सभ्यतालाई ल्याइपुर्याएको छ। त्यस कारणले गर्दाखेरि कि कुनै पनि समुदाय, कुनै पनि जातको कुराहरू यहाँ आउँदैन। किराँती समुदायको कुरा आफ्ना ठाउँमा छ, किराँती समुदायले यो कुरा उठाए, तर के हो भनेदेखि यो सिङ्गो नेपालको हाम्रो आफ्नो इतिहासको कुरा, आफ्नो संस्कृतिको कुरा र आफ्नो हाम्रो सभ्यताको कुरा किराँत भन्ने शब्दसँग जोडिन्छ। त्यस कारणले गर्दाखेरि किराँत प्रदेश राख्नमा कसैले पनि कुनै कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
शब्दलाई हामीले एउटा जातिमा लगेर सीमित गर्न खोजिरहेको छ र हामीलाई तथाकथित जातिवादीको एउटा नारा, एउटा अपमान अथवा एउटा चाहिँ आरोप लगाउने काम भइरहेको छ। यसमा हाम्रो यो मुलुकको राजनीति आधा बनिसक्नु भएको छ। जो यो मुलुकलाई नजिकबाट चिन्नुहुन्छ र यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले, सम्माननीय प्रधानमन्त्रीज्यूहरूले, हाम्रो पार्टीको नेतृत्वले, सम्माननीय अध्यक्षले भनिसक्नु भएको छ। किराँत शब्द भनेको कुनै आर्थिक शब्द होइन, यो इन्डियाबाट, यो अमेरिकाबाट, यो युरोपबाट ल्याइएको शब्द होइन। किराँत भनेको हाम्रो सभ्यता हो, हाम्रो इतिहास हो। त्यसैले किराँत प्रदेश नामाकरण भइरहँदाखेरि म कसैको टाउको दुख्नु पर्ने कुनै जरुरी छैन।
किराँत सभ्यता र संस्कृतिसँग जोडिएको छु, परिचित छु। मलाई लाग्छ कि मैले त्यसरी यो संस्कृतिसँग जोडिएर अनुभूति गर्दा किराँत शब्द कुनै जात जाति समुदायसँग सीमित छ भनेर म भन्न सक्दिनँ, मलाई लाग्दैन। यो एउटा मानव सभ्यताको इतिहासको एउटा दर्शन हो, यो एउटा जीवन पद्धति हो। यो मुन्दुङ धर्मको दर्शन, यो किराँत समुदायहरू भूमिपुत्र प्रकृति पूजक जसले यो मुलुकलाई अगाडि बढाउनको निम्ति
एउटा सभासदको हैसियतमा प्रतिनिधिहरूले फेर्नु भएको छ, हामीले फेरेका छौँ। बाहिरबाट किरात राई यायोक्खाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसरी आजको यो अवसर हामीले आफ्नो संविधान मार्फत हामीले तयार गरेका छौँ, यसरी प्राप्त गरेका छौँ। हामीले संविधान सम्झौतामा लेख्नु पर्यो, सहमतिमा लेख्नु पर्यो। त्यसकारण त्यहाँ कतिपय त्रुटिहरू हुन सक्दछन्। त्यहाँ हामीलाई लागे जस्तो हामीले चाहे जस्तो कतिपय कुराहरू त्यहाँ छुटे होला, तर संविधान हाम्रै हातमा छ। त्यो संविधान जुनसुकै बखतमा जुनसुकै बेला हामी त्यसलाई संशोधन गर्न सक्छौँ।
त्यसलाई समृद्ध बनाउन सक्छौँ। आज त्यो हाम्रै हातमा छ। यसरी नयाँ संविधान बमोजिम देश यति बेला सङ्घीयतामा गइसकेको छ। हामी सङ्घीय प्रणालीमा रूपान्तरित भइसकेका छौँ र यति बेला देश सङ्घीय प्रणाली अन्तर्गत तीनटा तहमा सरकार निर्माण गरेर समग्र विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर समृद्ध नेपाल र सुखी नेपाल त्यसलाई पराजित गर्नको निम्ति अझ व्यापक, अझ सशक्त रूपमा हामीले अगाडि बढ्नुपर्ने बेला छ। यसरी मैले यहाँको बीचमा जोड दिन खोजेको कुरा के हो भने सङ्घीयताको माध्यमबाट, यस बाटोबाट हामीले नेपाल राष्ट्रलाई बलियो, सशक्त, सुन्दर र सामर्थ्यवान र समृद्ध एउटा देश निर्माण गर्नेछ। आज त्यसका निमित्त आज हामी तयार भएर प्रदेश नम्बर 1 मा आज हामी उभिराखेका छौँ र त्यो अठोट त्यो प्रण हामीले गरिराखेका छौँ। निश्चय नै आजको यस उद्घाटन समारोहमा एउटा मुख्य विषयको रूपमा प्रदेशको स्थायी राजधानी र नामाङ्कनको विषय सबभन्दा बढ्ता चर्चाको केन्द्रमा रह्यो। सबैको जिज्ञासा, सबैको ध्यान यी विषयहरूमा केन्द्रित भएको मैले महसुस गरेको छु। त्यो स्वाभाविक छ, बिल्कुल जायज छ, किनभने प्रदेशको स्थायी राजधानी तोक्ने कुरा, प्रदेशको नामाङ्कन तय गर्ने कुरा बाँकी छ। 5 वर्ष 8 महिनामा दुईटा संविधान सभाले तय गर्न नसकेको विषय, तोक्न नसकेको विषय, यस देशका महान नेताहरू सबै सहित भएको संविधान सभा, दुई दुई पटकको संविधान सभा, हामीहरू सबै सामेल भएको संविधान सभाबाट टुङ्गिन नसकेर संविधानमा प्रदेश सभाको दायित्वमा राखिएको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील विषय हो प्रदेशको राजधानी नामाङ्कन तोक्ने कुरा। सायद सजिलो भएको भए, सहज ढङ्गले टुङ्ग्याउने स्थिति बनेको भए 5 वर्ष 8 महिना समय पर्याप्त समय थियो। अहिले हामीले प्रदेश संरचना तयार गरेको 1 वर्ष भएको छ। हामीले 1 वर्षभित्रमा राजधानी र नामका बारेमा औपचारिक अनौपचारिक छलफलहरू हामीले गरेका छौँ। हामीले यसभन्दा अगाडिको प्रदेश सभाको बैठकबाट नै हामीले टुङ्ग्याउने सोच पनि बनाएका थियौँ, तर प्रदेश सभाको बैठकमा प्रतिनिधित्व गर्ने सबै दलहरूको सहमतिमा हामीले स्थगन गरेर यसपटकको चालु एउटा अधिवेशनमा विषयलाई प्रवेश गराउने र टुङ्ग्याउने हामीले सहमति गरेका छौँ र अहिले प्रदेश सभाको बैठक चालु छ। अघि नै सभामुखजीले भनिसक्नु भएको छ, यसपटकको प्रदेश सभामा विषयले प्रवेश पाउँदैछ। विषयले प्रवेश गराउनको निम्ति भर्खरै प्रदेश सभाले एउटा नियमावली संशोधन गर्ने समिति बनाएर त्यसले आफ्नो प्रतिवेदन सचिवालयमा बुझाइसकेको छ। केही दिन पश्चात प्रदेश सभाको बैठकले त्यो पारित गर्नेछ र हामी औपचारिक रूपमा विषयलाई हामी प्रवेश गराउनेछौँ। यहाँहरूको भावना हामीले राम्रो बुझेका छौँ। वक्ताहरूले असाध्यै धेरै जोड दिनुभयो, आफ्नो कुराहरू छ्याङ्गै राख्नुभयो।
निरन्तर राख्दै आएका कुराहरूमा कसैको विमति छैन, किनभने किराँत राईले राई यायोक्खाले तर्क र तथ्यहरूको आधारमा आफ्नो कुरा राख्दै आएको छ। त्यसमा न केपी शर्मा ओलीको विमति छ, न पुष्पकमल दाहाल प्रचण्डको विमति छ, न शेरबहादुर देउवाको विमति छ, न कसैको विमति छ। किराँत जात कि सभ्यता हो भन्दा सभ्यता हो। यो कहीँबाट आयातित गरिएको हो कि त्यही नै उत्पत्ति भएको हो, काहीँ कसैको विमति छैन। किराँत राई यायोक्खाले अनि यहाँ सम्पूर्णले अनि वक्ताहरूले जुन मात्रामा बडा जोडका साथमा आफ्ना कुरा राख्नुभयो, त्यसमा विमति गर्नुपर्ने कुनै त्यस्तो कारण छैन। उपयुक्त तर्कहरू छन् त्यसका पछाडि, उपयुक्त तथ्यहरू छन् त्यसका पछाडि, उपयुक्त आधारहरू छन् त्यसका पछाडि। तर हामी छलफलमा छौँ। छलफल विभिन्न जोडकोणबाट भइराखेको छ। प्रदेशको राजधानीको बारेमा, नामाङ्कनको बारेमा छलफलमा, बहसमा तर्क तथ्यहरूको आधारमा भाग लिनु त्यो सान्दर्भिक छ। र यो विषय आफैमा प्रदेश सभाले दुई तिहाई बहुमतबाट टुङ्ग्याउनु पर्ने विषयमा यो पर्दछ। सभामुखज्यूको नेतृत्वमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूको मतबाट दुई तिहाईको सङ्ख्या पुर्याएर यसलाई टुङ्ग्याउनु पर्नेछ। हामी छलफलमा छौँ। हामी औपचारिक अनौपचारिक रूपमा हामी बहसहरू गरिराखेका छौँ। मैले मुख्यमन्त्रीको हैसियतमा सबै दलहरूलाई भनेको छु, मान्य सदस्यहरूलाई पनि भनेको छु, यी विषयहरूका बारेमा सडकमा छताछुल्ल बहस गर्ने कुरा यो त्यति राम्रो गर्दैन। हामीले विकास र समृद्धि हासिल गर्नु छ, त्यस मूल बाटोमा सबैलाई हिँडाउनु छ। त्यसकारण नाम र राजधानीको विषयलाई पनि हामीले उपयुक्त ढङ्गले खास बेलामा हामीले छलफल गरौँ, विचार विमर्श गरौँ र सकेसम्म सहमतिमा टुङ्ग्याउँ भन्ने हाम्रो चाहना छ। मुख्यमन्त्री र सरकारले सहजकर्ताको भूमिका खेल्ने हो। सरकारले तोकेर प्रस्ताव गर्न मिल्दैन। प्रदेश सभाले आफै प्रस्ताव तयार गर्ने, त्यसमाथि छलफल गर्ने र प्रदेश सभाको दुई तिहाई बहुमतले टुङ्ग्याउनु पर्ने विषय भएको हुनाले एउटा सहजकर्ताको भूमिकामा मैले सबै दलहरूलाई आग्रह गरिराखेको छु, सबै मान्य सदस्यज्यूहरूलाई आग्रह गरिराखेको छु, सहमतिबाट उपयुक्त तर्क तथ्यहरूका आधारमा यसलाई टुङ्ग्याउनको निमित्त एउटा सहमतिको आधारबिन्दु खोजौँ, त्यो सम्भव छ, त्यो मैले देखेको छु। त्यस प्रकार अहिले सरकारले पहल गरिराखेको छ। मलाई लाग्छ यहाँहरूको भावनाभन्दा पृथक हामी छैनौँ। यहाँहरूको जे भावना छ त्यो भावनाभन्दा हामी टाढा छैनौँ र हामी यही चालु प्रदेश सभाको बैठकबाट प्रदेशको राजधानी प्रदेशको नामाङ्कनलाई हामी अन्तिम टुङ्गो लगाउनेछौँ। अहिले कतिपय सार्वजनिक मिडियाहरूमा छापाहरूमा आइराखेको छ कि प्रदेश नम्बर 1 को राजधानी नामको बारेमा यस देशका ठुला पार्टीहरूको त्यसका शीर्ष नेताहरूको बीचमा सहमति बनिसक्यो रे, त्यसको निर्देशन आइसक्यो रे भनेर मलाई केही मिडियाका साथीहरू सोध्नु भएको थियो। कुरा हो। सायद यो आजको नेप्सेमा मेरो एउटा इन्टरभ्यू छ, मेरो अन्तर्वार्ता छ, त्यो सबैले हेर्नु होला। मैले त्यहाँ पनि प्रष्ट आफ्ना कुराहरू मैले राखेको छु।
गलत कुरा हो, झुट कुरा हो, त्यस्तो हुन सक्दैन। यो नितान्त प्रदेश सभाको आफ्नो अधिकार क्षेत्रको कुरा हो। त्यो अधिकार क्षेत्रलाई किच्ने मिच्ने वा त्यस प्रकारले काहीँ कतैबाट निर्देशन गर्ने, काहीँ कतै न संवैधानिक न काहीँ नीतिगत त्यस्तो ठाउँ छैन, आधार छैन। छलफल हुन सक्छ, परामर्श हुन सक्छ। मैले सबै नेताहरूसँग छलफल गरेको छु, परामर्श गरेको छु। मैले सम्माननीय प्रधानमन्त्रीसँग पटक पटक मैले छलफल गरेको छु। मैले पुष्पकमल दाहाल प्रचण्डसँग मैले छलफल गरेको छु। मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग छलफल गरेको छु। हामीले छलफल गरिराखेका छौँ, तर काहीँ कतैबाट निर्देशन हुने कुरा अनि त्यसलाई मान्नुपर्ने कुरा, लागू गर्नुपर्ने कुरा त्यो हुन सक्दैन। त्यसैले यस देशको संवेदनशीलताको आधारमा, यस देशका जनताहरूको भावनाको आधारमा सबै कुरालाई हेक्का राखेर, ख्याल राखेर हामी राजधानीको कुरा पनि टुङ्गाउनेछौँ, नामको विषय पनि हामी त्यस प्रकार टुङ्गाउनेछौँ। यहाँहरूमा त्यो धैर्यता पनि रहोस्, खबरदारी रहोस्, स्वस्थ हिसाबले रचनात्मक खालको चाहिँ दबाब रहोस्। यो किरात राई यायोक्खाको राष्ट्रिय महाधिवेशनले आफ्ना फैसलाहरू गरोस्। हामी नजिकै छौँ, छलफलहरू हामीले क्रमिक रूपमा गर्दैछौँ, तर फेरि पनि फराकिलो एउटा सोचाइबाट, माथिल्लो उचाइबाट समग्र देश निर्माणको एउटा महत्त्वपूर्ण अभियानमा हामी।